नमस्कार, आज म यहाँहरू समक्ष एउटा विशेष अनुरोधका साथ उपस्थित भएको छु। यहाँहरूलाई थाहै छ, नेपाल सरकारले यो वर्ष पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोपबारे केही महत्त्वपूर्ण अभियान थाल्ने गर्दैछ। पहिलो कुरा, यो खोप सुरक्षित छ र प्रभावकारी छ। दोस्रो, 10 देखि 14 वर्षका किशोरीहरूले यो खोप छुटाउनु हुँदैन, किनभने नेपालमा हरेक दिन 6 जना महिलाहरूमा पाठेघरको मुखको क्यान्सर हुन्छ र यो रोगबाट हरेक दिन 4 जना महिलाहरूको मृत्यु हुन्छ भन्ने तथ्याङ्क छ। त्यसैले यो रोगबाट सुरक्षित हुन एचपीभी खोप लगाउनै पर्छ। यो खोप विश्व स्वास्थ्य सङ्गठनबाट प्रमाणित गुणस्तरयुक्त खोप हो र संसारका 145 देशहरूमा प्रयोग हुँदै आएको छ। यो खोप नेपालमा प्रयोग गर्नका लागि औषधि व्यवस्था विभागबाट अनुमति प्राप्त भइसकेको छ। महिनावारी भएको समयमा पनि यो खोप लगाउन मिल्छ। यो खोपले महिनावारीलाई कुनै असर गर्दैन। कतै कतै यो खोपले बाँझोपन त गराउँदैन भन्ने आशंका व्यक्त गरेको सुन्न पाइन्छ। अह, गराउँदैन। यो खोप विगत 2 दशक अघिदेखि प्रयोग भइरहेको छ र एचपीभी खोप लगाउनु भएकाहरूले बच्चा जन्माउनु भएको छ र एचपीभी खोपले बाँझोपन गराउँदैन। ढुक्क भएर लगाउन म सबैमा आह्वान गर्दछु। एचपीभी खोप प्रारम्भिक किशोरावस्थामा लगाएमा प्रभावकारी हुन्छ। यही माघ 22 गतेदेखि फागुन 6 गतेसम्म देशैभर एचपीभी खोप अभियान सञ्चालन हुँदैछ। यस अभियानमा कक्षा 6 देखि 10 सम्मका छात्राहरू र विद्यालय नजाने 10 देखि 14 वर्षका किशोरीहरूलाई एचपीभी खोप दिइँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनताका लागि चालेको यस महान अभियानमा आउनुहोस्, हामी सबै सहभागी बनौँ र नेपाललाई पाठेघरको मुखको क्यान्सर मुक्त देश बनाउने अभियानमा हामी सबै सहभागी बनौँ। धन्यवाद।